उल्टो जवाब फर्काउन थालेको छु। तपाईँ पनि त्यस्तो आउला भिडियो भन्ने डर छ मलाई। आए पनि मलाई डर छैन। मनोज गजुरेल यस्तो एउटा कलाकार हो, उसले डर भन्ने उसको शब्दावलीमै छैन। यहाँ कसैले बम नै पड्कायो भने पनि म यहाँबाट नडराइकन हाल्न सक्छु। त्यो क्षमता कि त इन्सुरेन्स एजेन्टसँग हुन्छ कि त कमेडीको एजेन्टसँग हुन्छ। धेरै ताली पड्किनु पर्दैन, मलाई थाहा छ। धेरै ताली पड्किँदा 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 तपाईँहरूलाई छाला पनि एकदम ताता ताता राता राता भयो होला। र मलाई तर एकजनाले चाहिँ पड्काइदिनुपर्छ। मेरो प्रस्तुति मन पऱ्यो एकजनाले पड्काइदिनु, बाँकीले पड्काउनु पर्दैन। किनभने तालीको साइकोलोजी के हो भने एउटाले पड्काए पनि बाँकीले कुरो नबुझी आफै पड्काइदिन्छ। अब बिमाका नाममा मलाई थाहा भएको कुरो भनेको एउटै हो, बिमा कुमारी कुरा। बिमा बिमा भन्छन्, बिमा अमेरिका पुगिसक्नुभयो, यता पनि बिमा उता पनि बिमा, नेपालमा जताततै बिमा, बिमा मर्ज भयो अरे भन्छन्। दिदी तपाईँ मर्ज हुनुभएको भने कसले भन्यो? तर कुनै पनि समस्या, कुनै पनि ज्ञान त्यो समुद्रमा नपसिकन थाहा हुँदैन। जब म योभन्दा पहिला विभिन्न इन्सुरेन्ससँग काम गरेँ, त्यस पछाडि मलाई पनि थाहा भयो कि यो मान्छेलाई जीवन रहँदा पनि नरहँदा पनि मान्छेलाई उत्प्रेरित गर्न, मोटिभेट गर्न, बाँच्न र मेरो भविष्य सकुशल छ र सुरक्षित छ भनेर उत्प्रेरित गर्न पनि सबैले बिमा गर्नुपर्दछ। यो मैले बुझेर तपाईँहरूको समक्ष आएको छु।